हे भगवान, अब के होला त? यही वैशाख 12 गते बिहान 6 बजेबाट प्रहरीले काठमाडौँका सुकुम्बासी बस्ती हटाउन यसरी माइकिङ गरिसकेको छ।
मिति 2082 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ। त्यस कार्यमा कोही कसैले बाधा व्यवधान सिर्जना गर्ने कार्य गरेमा कानुन
पक्कै पनि काङ्ग्रेस कम्युनिस्टहरूले भोट ब्याङ्क बनाएर राखेका, जबरजस्ती गाउँको सारा जग्गा जमिन छोडेर ल्याएर काठमाडौँमा जम्मा गरेका यी सुकुम्बासी भनिने हुकुमबासीहरूलाई हटाउनै पर्छ। विनाशपछि नै विकास हुने हो है। देशैभरिका आर्मी, पुलिस, सशस्त्र प्रहरी बल, नगर पुलिसहरू सबै हुनेछन्। कसैले पनि काममा बाचा अवरोध पुर्यायो भने प्रहरीहरूले प्रष्टै भनिसकेका छन्, कडाभन्दा कडा कारबाही हुनेछ। यी आज हुकुमबासीहरू हुन्। यिनीहरूका छोराछोरीहरू युरोप, अमेरिका, अस्ट्रेलिया, जापान जस्ता महँगा देशहरूमा पढाइ गरेका छन्, डाक्टर छन्, पाइलट छन्, इन्जिनियर छन्, सबै कुरा छन्। यिनीहरूको यहाँ नेपालमा घर, गाडी, घोडा सबै कुरा छ, रोपनीका रोपनी जग्गा छन्, करोडौँका घर छन्। तर नक्कली सुकुम्बासी बनेर राज्यलाई एक रुपियाँ कर नतिर्ने, जतातताबाटै विभिन्न ट्याक्स करबाट उम्किन खोज्ने यी नक्कली सुकुम्बासीहरू र काङ्ग्रेस कम्युनिस्टहरूले भोट ब्याङ्क बनाएर राखेका यी सुकुम्बासीहरूलाई हटाउनै पर्छ है। कसैले पनि काममा अवरोध गर्नु हुँदैन, सबैलाई हामीले सहयोग गर्नुपर्छ। सुकुम्बासी बस्ती हटाउनै पर्छ, विनाशपछि विकास हुने हो। हामीले सुन्दर काठमाडौँ सहर चाहिएको छ, त्यसैले हामीले सुन्दर बनाउनुपर्छ।